Hello everyone, welcome to my YouTube channel. आज मैले बनाउन एकदमै सजिलो अनि पिरो मन पर्नेहरूको लागि चाहिँ एकदमै बेस्ट करियन चाउचाउ अथवा 2 PM चाउचाउको रेसिपी लिएर आएको छु। हुन त यसलाई बनाउन एकदमै इजी छ, एकदमै इजी तरिकाले पनि बनाउन सकिन्छ। पिरो खानुहुनेहरू चाहिँ सबैजनाले खानुभएको होला सायद यो करियन चाउचाउ। यो चाहिँ पिरो खानेहरूको लागि चाहिँ एकदमै बेस्ट हो। सबको बनाउने आफ्नो आफ्नो तरिका हुन्छ। आज चाहिँ मेरो तरिकाबाट सिम्पल अनि सजिलो तरिकाबाट बनाउँदैछु। अब यसलाई बनाउनको लागि सुरुमा त मैले 2 पिस करियन चाउचाउ लिएँ, त्यसै गरी दुईटा अन्डा र 4-5 वटा जति ससेजलाई लिएँ। यसरी ससेज अन्डा राख्दा चाहिँ एकदमै मिठो हुन्छ, झन् बढी मिठो हुन्छ करियन चाउचाउ। अब सुरुमा मैले करियन चाउचाउकोलाई फुटाएर यसको सुपहरू निकाल्छु, यसमा भएको मसलाहरू। यसलाई निकालिसकेपछि मैले ससेजलाई अब बिस्तारै काट्छु, बाहिर बाहिर बिस्तारै बाहिर बाहिर हल्का गरेर काट्छु। अब ससेजलाई फ्राई गर्नुपर्छ। ससेज र अन्डा बोइल गरेर खाँदा पनि हुन्छ, मलाई चाहिँ फ्राई गरेर मिठो हुने भएको कारण फ्राई गर्छु। अब ससेजलाई त्यसरी सबै ससेजलाई त्यसरी काटिसकेपछि मैले अब एउटा प्यान तताएर प्यानमा मैले ससेजलाई फ्राई गरेँ। करियन चाउचाउ पिरो मनपर्नेहरूको लागि एकदमै राम्रो हो। हुन त सधैँ खाजाको रूपमा सधैँ खान त हुँदैन, कहिलेकाहीँ खान चाहिँ मिल्छ। अनहेल्दी नै हो यो, खास धेरै खान चाहिँ मिल्दैन। म चाहिँ कहिलेकाहीँ खान्छु, खान मन लागेको बेलामा, महिनामा एकचोटि यसरी बनाएर खाँदा एकदमै मिठो हुन्छ। मैले राम्रोसँग ससेजलाई फ्राई गरिसकेँ। अब ससेज फ्राई गरिसकेपछि मैले अन्डालाई पनि अब फ्राई गर्छु। अन्डा फ्राई गर्नको लागि सुरुमा मैले एउटा बाउलमा थोरै स्वादअनुसार नुन राखेँ, त्यसपछि दुईटा अन्डालाई फुटाएर राम्रोसँग मिक्स गरेँ। राम्रोसँग अन्डा मिक्स गरिसकेपछि मैले प्यान तताएर अघि प्यानमा थोरै तेल राखेर अब यसलाई पनि फ्राई गर्छु। अन्डालाई पनि राम्रोसँग फ्राई गर्छु म। अब तेल तातिसकेको छ, तेल तातेपछि म अन्डा फ्राई गरेँ। अब अन्डाको एक साइड पाकेपछि मैले अर्को साइड पनि राम्रोसँग फर्काएर राम्रोसँग उतापट्टि पनि फ्राई गर्छु। अब अन्डा तयार भइसकेको छ। अन्डा र ससेज निकालिसकेपछि मैले अब चाउचाउलाई बोइल गर्छु। चाउचाउ बोइल गर्नको लागि सुरुमा मैले पानी तताएँ। पानी उम्लेपछि मैले चाउचाउमा भएको यो मसला चाहिँ राखेँ। यो चाहिँ ड्राई मसलाहरू हो, केराउहरू, तिनीहरूलाई राखिदिएँ। त्यसै गरी मैले चाउचाउलाई पनि राखिदिएँ। चाउचाउलाई मजाले पाक्न दिनुपर्छ 3-4 मिनट जति। हामीले चाउचाउलाई चाहिँ यतिकै बोइल गरेर पानी फालेर यतिकै मसला राखेर खान पनि सकिन्छ। यसरी भन्दा अझ ससेजहरू राखेर झन् मिठो हुने भएको कारण मैले चाहिँ ससेजहरू राखेर बनाएँ। अब चाउचाउ राम्रोसँग पाकिसकेको छ। अब चाउचाउलाई नै म निकाल्छु। अब चाहिँ हाम्रो यो खानाको लागि तयार भइसकेको छ। यसको पानी सबै फाल्नुपर्छ, पानी चाहिँ राख्नु हुँदैन। मैले सबै पानी फाल्छु। अब यो पानीलाई पानी राखेर सबै फालेर मैले यतिको बनाएको छु। एकदमै सुक्खा पनि बनाउनु हुन्न, अलिअलि पानी भए केही पनि हुँदैन। हल्का पानी देख्यो भने चाहिँ केही फरक पर्दैन, तर धेरै राख्नु हुँदैन। अब पानी फालिसकेपछि मैले यसमा अब मसला राखेँ, अघिकै चाउचाउमा आएको मसला, चिल्ली ओइल र मसला दुईटा थियो, दुईटैलाई राखिदिएँ मैले। अब यसलाई राखेपछि अब चाउचाउमा सबै मसला लाग्ने गरेर राम्रोसँग मिक्स गरेँ मैले। यसमा चाहिँ हामीलाई अरू मसला राख्नु पर्दैन, यही चाउचाउकै भित्र मसला इनफ हुन्छ। अब राम्रोसँग मिक्स गरेँ मैले, सबै ठाउँमा मसला लाग्ने गरेर सबै चाउचाउलाई मैले मिक्स गरिसकेँ राम्रोसँग। यसलाई यत्तिकै केही नराखी पनि हतार छ भने यत्तिकै पनि खान सकिन्छ खाना, तर यो भन्दा पनि अन्डा राखेर एकदमै मिठो हुन्छ। अब मैले प्लेटमा राख्छु यसलाई। अब प्लेटमा मैले चाउचाउलाई राखेर खान्छु। यसरी खाएको करियन चाउचाउ चाहिँ यसरी बनाएको चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरू पनि करियन चाउचाउ खानुहुन्छ भने एकचोटि पक्कै पनि यसरी ट्राई गर्नुहोला। पिरो एकदमै मिठो हुन्छ। यदि पिरो खानुहुन्न भने चाहिँ प्लिज यो ट्राई नगर्नुहोला, एकदमै पिरो हुन्छ। मैले अघिको अन्डालाई पनि राखिदिएँ।
अब साइडमा ससेजलाई पनि राख्छु। त्यसपछि अब यसलाई खान्छु। यसरी खाँदा चाहिँ एकदमै मिठो हुन्छ। यदि साइडमा कोल्ड ड्रिङ्क्सहरू भयो भने पनि झन् मिठो हुन्छ। पिरो र अनि कोल्ड ड्रिङ्क्स चाहिँ एकदमै सुहाउँछ, एकदमै मिठो हुन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानु होला सजिलो तरिकामा। Thanks for watching. यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।